जिल्लाका सबैजसो युवाहरू वैदेशिक रोजगारीको निम्ति विदेश जाने र उनीहरूका परिवारका सदस्य पनि मेहनत गर्न छाडेका छन्। मुख्य खाद्यान्नका रूपमा प्रयोग हुने चामल यातायातको विस्तारले पाएक पर्ने ठाउँ तथा घरैमा सहज र सुपथ मूल्यमा पाइने भएपछि उत्पादनमा गिरावट आएको छ। विगत केही वर्ष अघिसम्म खेती गरिँदै आएको अधिकांश जग्गा जमिनहरू अहिले आएर बाँझिएका छन्।
3000 क्विन्टल जति चामल म आफू ल्याउँछु अनि अरू व्यापारीहरू पनि ल्याउँछन्। अरू सबैले गर्दा मेरो अनुमानमा 30-35 हजार क्विन्टल चामल भोजपुर जिल्लामा भित्रिन्छ। त्योमध्ये धेरैजसो चाहिँ कान्छी मन्सुली, जसलाई हात्ती छाप को बोरामा प्याक गरिएको हुन्छ, 30 केजी बोरामा, त्यही चामल भित्रिन्छ।
परम्परादेखि उत्पादन हुँदै आएका मकै, कोदो, धान, गहुँ, जौ, फापर लगायतका खाद्यान्न बालीहरू उत्पादन हुन छाडिसकेका छन्। खाद्यान्नसँगै दाल, तरकारी जस्ता दैनिक उपभोग्य खाद्य पदार्थ पनि आयात गर्ने चलन बढेको छ। सर्वसाधारणका लागि चामल लोकप्रिय बनेपछि केही मात्रामा उत्पादन भइरहेका मकै, कोदो समेत बिक्री गरी चामल नै किन्ने बढी हुन थालेका छन्। सडक सञ्जालले नजोडिन्जेलसम्म वर्षभरि स्थानीय उत्पादनले धान्दै बाँकी खाद्यान्न निर्यात समेत हुने गर्थ्यो, तर अहिले आयात बढेको व्यापारीहरूको भनाइ छ।
हैसियत देखाउने मान्छेहरूले चाहिँ धानकै चामल खानुपर्ने जुन संस्कार थियो, त्यो संस्कारले गर्दा नि हाम्रो अहिले अरू बालीहरू विस्थापित हुने र अरू उत्पादनहरू गर्नुको सट्टा जग्गाहरू नाङ्गो रहने परिस्थिति सिर्जना भएको छ।
गाउँमै चामल पाइन थालेपछि नेपाल खाद्य संस्थान जिल्ला शाखा भोजपुर गोदामको चामल मौजदात रहन थालेको छ। पहिला गोदामले थाम्न नसक्ने गरी माग हुने गरेकोमा अहिले आएर एक आर्थिक वर्षका लागि भित्रिएको चामल अर्को आर्थिक वर्षहरूमा समेत खपत हुन छाडेको छ।
यो सालको डाटा हेर्नुहुन्छ भनेदेखि हाम्रो जम्मा 1157 क्विन्टल गत वर्षको हामीले चामल बाँकी मौजात भएको थियो। त्यसमध्येमा 201 क्विन्टल चाहिँ कारागारले लग्यो अहिलेसम्म। कारागारलाई पनि हामी दिन्छौँ त्यो सरकारी रेटमा। अनि जनता सर्वसाधारण चाहिँ अहिलेसम्म 202 क्विन्टल हामीले बिक्री वितरण गऱ्यौँ भनेपछि जम्मा 403 क्विन्टल भयो। अब यो 12 महिना अथवा चैत 22 गतेसम्मको रेकर्ड अनुसार चाहिँ 754 क्विन्टल हामीसँग स्टक छ।
यता जिल्ला कृषि विकास कार्यालय भोजपुरले नगदे बाली उत्पादनले गर्दा खाद्यान्न उत्पादनमा कमी आएको जनाएको छ। नगदे बालीप्रतिको आकर्षण, सडक सञ्जालले आयातमा सहजता, वैदेशिक रोजगारले जनशक्ति पलायन लगायतले आयात बढेको र निर्यात शून्य जस्तै बनेको बताएको छ।
सडक सञ्जालले गर्दा त्यो जुन बाहिरबाट आयातित चामलहरू चाहिँ झन्झट नभइकन, काम नगरिकन बोरामै प्याकेजिङ चामल आउने भएकोले पनि मान्छेले चाहिँ त्यता भएको हुनाले पनि खेतीपाती गर्न छोडेको हो। र पहिलाको उत्पादन नै चाहिँ घटेको छैन, अझै उत्पादन बढेको छ।
कमसल प्रकृतिको आयातित खाद्यान्नले एकातर्फ स्वास्थ्यमा अप्रत्यक्ष असर पारिरहेको छ भने अर्कोतर्फ केही मात्रामा भित्रिएको परिश्रम र मेहनतको रेमिटान्स समेत निर्यात हुने गर्दा समग्र अर्थतन्त्रलाई नै असर गरेको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।